दर्शकवृन्द, यो तिहारको रमझम विशाल बजारको हो दृश्य। निकै भिडभाड छ। साँझको करिब करिब 7:30 बज्न लागिसकेको छ। त्यस्तै 7 7:30को सेरोफेरोमा होला। निकै भिडभाड पनि छ, रमाइलो पनि छ। काठमाडौँ विशाल बजार न्यु रोड छेउ। यो कोरोना महामारीको बिचमा पनि, कोरोनाको त्रासको बिचमा पनि काठमाडौँको यो क्षेत्र दुलै झैँ सजिएको छ। यतापट्टि हनुमान ढोका जाने बाटो, बसन्तपुर जाने बाटो, जुद्धशाली दमकलको पुरानो भवन जुद्धशालीको पछाडि। यता गोरखापत्र संस्थान नेपाल बैङ्क लिमिटेडको केन्द्रीय कार्यालय, विशाल बजार गेट। बाटो क्रस गर्दैछु म। अरू बेला यहाँ जाम कम हुन्छ, तर आज अलिक बढी जाम छ। सामान किन्ने र बेच्नेहरूको उत्तिकै भिडभाड छ तिहारको लागि। आज काग तिहारको पहिलो दिन। विशेष गरी फुल मरमसलाहरूको पसल बाटो बाटोमा देखिन्छ। त्यस्तै गरेर रङहरू र विशेष त तिहारकै आइटमहरू बढी मात्रामा देखिन्छ। त्यस्तै गरी धेरै ठाउँहरूमा जाडोमा लगाउने लुगाहरूको आइटमहरू पनि देख्न सकिन्छ। यो भूगोल पार्क यहाँहरूलाई थाहा नै छ। यो भूगोल पार्क नजिकैको ठाउँ जहाँ पहिला पत्रिका पसलहरू प्रशस्त मात्रामा थियो र पछि गएर नगरपालिकाले यो पत्रिका पसलहरू चाहिँ उठाएको छ। यसकै छेउमा जुत्ता पालिस गर्ने दाईहरूको थुप्रै स्टलहरू पनि थियो, अस्थायी खालको, जुन बिचमा नगरपालिकाले उठाएको थियो र पछि सायद उहाँहरूको पुरानो पेसा र दुःख दर्दलाई ध्यानमा राखेर होला पछि त्यो फेरि त्यहाँ बसेर जुत्ता पालिस गर्ने अनुमति दिएको पाइयो। यहाँ पुराका पुरा धेरै पसलहरू यहाँ चाहिँ मोबाइल पसलहरू छन्, ल्यापटप पसल, मोबाइल, खास गरी मोबाइल पसलहरू यो एरियामा। न्यु रोड पिपल बोर्ड हो यो। ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू पनि परिचालित देखिन्छन्। तिहारको सुरक्षाको लागि सुरक्षाकर्मीहरू जतासुकै देख्न सकिन्छ धेरै ठाउँमा।
यहाँबाट पारिपट्टि न्यु रोड गेट देख्न सक्नुहुन्छ। त्यसको अर्को साइडमा पश्चिमतर्फ जुद्धथली, विशाल बजार। यो काठमाडौँ पुरानो बस पार्क नजिकैको नेपाल टेलिकमको भवन हो। तिहारको सजी सजाउ, आज तिहारको पहिलो दिन निकै नै रमाइलो देखिएको छ लाइट सिस्टमहरू। र यसको नजिकै अथवा पुरानो बस पार्कमा काठमाडौँको सबैभन्दा अग्लो चाहिँ बिजनेस सेन्टर बन्न गइरहेको कुरा हामी सबैलाई अवगतै छ। सायद 25-26 तले हुनुपर्छ अथवा काठमाडौँको हालसम्मकै सबैभन्दा अग्लो टावर बिल्डिङ यसको नजिकै र दायाँतिर बन्न गइरहेको छ र त्यसको निर्माण कार्य धमाधम भइरहेको देखिन्छ। यो साइडमा रत्न पार्क, यता सिंहदरबार जाने बाटो। दर्शकहरू, यतिखेर म दरबार मार्ग स्थित भूतपूर्व राजा महेन्द्रको शालिगको ठ्याक्क अगाडि छु। दरबार मार्ग, यहाँको दृश्य पनि निकै रमाइलो देखिरहेको छ। सिधा अगाडि पूर्व राजदरबार र अँध्यारोमा यो त्यति क्लियर देखिएको छैन। रुखहरूलाई निकै राम्रोसँग सजाइएको छ पाइपवाला लाइट सिस्टमले। दरबार मार्ग। दर्शकवृन्द, पैदल यात्रुहरूको भिड निकै नै कम भइसकेको छ। रातको 8 पनि बज्न लागिसकेको छ, तर पनि पसलहरूमा मान्छेहरूको किनबेच, मान्छेहरूको चहलपहल अझै पनि छ, किनबेच चलिरहेको छ। अहिले हामी इन्द्र चोकमा छौँ। ठिक्क अगाडि प्रसिद्ध भैरव मन्दिर देख्न सक्नुहुन्छ र एक फन्का लगाएर म काठमाडौँको विशाल बजार नजिकै लगभग भैरव मन्दिर साइडतिर आइपुगेको छु।
लस्सी पसल यहाँले देख्न सक्नुहुन्छ। मान्छेहरू अहिले भिड अलिक कम भइसकेको छ यहाँ। यतापट्टि विशाल बजार भइहाल्यो, अगाडि हनुमान ढोका। अहिले हामी हनुमान ढोकातर्फ अगाडि बढिरहेको छौँ। यो हनुमान ढोका स्थित प्रसिद्ध तीन तले मन्दिर, ऐतिहासिक मन्दिर, जुन निकै अग्लो बेसमेन्टमा बनाइएको देखिन्छ। ऐतिहासिक मन्दिर धेरैवटा खुट्किलो माथि बनेको तीन तले मन्दिर। र यो वर्षभरिमा दसैँको एक दिन मात्रै यसमा चाहिँ नि सार्वजनिक प्रवेशको लागि अनुमति हुने गरेको छ। निकै सुन्दर देखिन्छ।